सानोतिनो व्यापारीले लातालिदिएको छ, सामान खोसाइदिएको छ, घोप्टाइदिएको छ, न व्यवसायी खुसी छ न विद्यार्थी खुसी छ। प्लान एन्ड एक्सन भनेर जानुपर्ने, एक्सन एन्ड प्लान भनेर किसिमले गयो। प्लान बिनै त्यत्तिकै हावामा उठ्की उठ भनेर चाहिँ सिटी बजाएर ट्याँ ट्याँ होइन, 1000 2000 प्रहरी देखाएर आतङ्कित बनाएर बडो चाहिँ नि आताताई शैलीमा के गर्न खोज्यो सरकारले? मन्त्रालयको नाम चेन्ज गर्ने भन्नेतिर लागेको छ, त्यो आवश्यक छ र भने? मालपोतलाई भूमि प्रशासन भन्ने अरे त्यही हो, सुशासन गरे त्यही हो। काम पो हेर्ने हो त, नामले के गर्छ र? तपाईँको नाम जेसुकै होस् न त, के हप्ताको 6 दिन नै बिदा राखौँ होइन, 6 दिन बिदा राखौँ, एक दिन मात्रै लगाउँ, तर त्यो 6 दिनको काम हामीले गर्नु पर्दैन। कानुन संशोधन गरेका छैन, सहज बनाउनुपर्छ भनेर त्यत्रो मैले सल्लाह दिएको छु, त्यो गरेका छैन। सरकार चलाउने साथीहरूले के बुझ्नु भएको छैन भने वर्क फोर्स के हो, वर्क लोड के हो भन्ने बुझेको छैन। उहाँहरूले नीतिगत भ्रष्टाचार गरिराख्नु भएको छ, त भ्रष्टाचारी सरकार हो यो त। सारा कुराले के देखाउँछ भन्दा फेलियर गभर्मेन्ट हो, यो फेल भइसक्यो।
अध्यक्षज्यूलाई अनलाइन खबरको संवादमा स्वागत छ।
धन्यवाद।
संवाद चाहिँ कहाँबाट सुरु गरौँ भने यो संवाद गर्नु केही अगाडि हजुरको मैले एउटा मन्तव्य सुनेको थिएँ। तपाईँले त्यहाँ के भन्नुभयो भने यो सरकार असफल भइसक्यो भन्नुभयो। यो सरकारको असफल भइसक्यो मूल्याङ्कन गर्ने बेला भइसक्यो हो।
मूल्याङ्कन त तपाईँको एनी टाइम भइराखेको हुन्छ। जुन खालको सङ्केत देखिन्छ त्यसले चाहिँ त्यो सफलताको सङ्केत देखाउँदैन कि, सफलताको सङ्केत देखाउँदैन त्यसले गर्दा हो सङ्केत हुन्छ नि त, त्यो सिम्टम्स।
यी सङ्केतहरू चाहिँ तपाईँले देखिरहेको सङ्केतहरू चाहिँ के के हुन्? असफलता उन्मुख भयो सरकार भन्ने चाहिँ
यस्तो छ, अब स्टेटलाई सन्तुलित तरिकाले चलाउन सक्नु भएन। अब एउटा सवारी साधन चलाउने र राज्य चलाउने भनौँ न, सामान्य तुलना गरौँ। स्टार्ट गर्नुभयो, स्पिड लानुभयो, दुर्घटना गराई पठाउनु भयो, त्यो खालको स्थिति हो कि। अनि अहिले चाहिँ जे खालको देखिएको छ, अब जताततै आन्दोलन, मान्छे कराइराखेको, कुट्टाकुट भइराखेको, यस्तो खालको स्थिति, कोही रुइराखेको, कोही आत्महत्या गर्न बाध्य भइराखेको है, घरबार विहीन हुनु परिराखेको, यस्तो खालको अवस्था छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि स्टेट राम्रो तरिकाले चलिरहेको छैन अहिले, त्यो छ क्या।
यो सरकारको त 45 दिन पुग्ने क्रममा छ।
45 दिन होस् या जे होस्, स्टेट राम्रो तरिकाले चलेको छैन।
यो बिन्दुमा चाहिँ सरकार चाहिँ बेठिक भयो जाने भन्ने चाहिँ कुन कुन कुन
बेठिक त थुप्रै छ त। एउटा कुरा अब यो देश के अरे यो हाम्रो सरकारले सीमा रक्षा गर्न सकेको छैन होइन, त्यसको लागि गम्भीर भएर पहल गर्न सकेको छैन। लिपुलेको कुराहरूदेखि लिएर हरेक कुरा, सुकुम्बासी समस्यालाई व्यवस्थापन गरेर समाधान गर्नुको साटो होइन, गरिब दुखीलाई चाहिँ नि बुट देखाउने, लट्ठी देखाउने, बन्दुक देखाउने, यहाँसम्म कि नेपाली सेना देखाउने, देशैभरि तपाईँको चाहिँ नि के अरे रहेका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई आतङ्कित, आक्रोशित र आन्दोलित बनाउने, ल एन्ड अर्डर तपाईँको मेन्टेन भयो त भएन नि, महँगी नियन्त्रण नगर्ने, पेट्रोलियम पदार्थकोदेखि लिएर हरेक कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब योजना तथा विकासका कामहरूमा चासो छैन। यो सरकार आफैले मन्त्रीमण्डल पनि बनाउन सकेको छैन। 4-5वटा मन्त्रालय आफैले सम्हालेर बसिरहेको छ प्रधानमन्त्री। 4-5वटा प्रधान के अरे मन्त्रालयहरूको नाम चेन्ज गर्ने भन्ने अनावश्यक त्यो त्यतातिर लागेको छ है। अब भयभरको डोजर तपाईँको छैन जनताको बस्तीमा पठाउने, राजमार्ग अवरुद्ध हुँदाखेरिसम्म तपाईँको छैन राति आधा रातमा 12:30तिर मलाई फोन आउनुपर्ने होइन, अनि मैले स्टेटस लेख्नुपर्ने। यी कुराहरूले के देखाउँछ त भन्दाखेरि चाहिँ राम्रो तरिकाले चलेको छैन। सदन को बैठक नबोलाउने, अध्यादेश पास गर्ने, अहिले अब संवैधानिक उसको हेर्नु न त्यहाँ कस्तो भइरहेछ। यी कुराहरूले के देखाउँछ भन्दाखेरि राम्रो सिम्टम्स देखाएन, ब्यालेन्स तरिकाले चलेन, पत्रकारको उत्तर नदिने, सदनमा नबोल्ने, यी सारा कुराहरूले के देखाउँछ भन्दाखेरि चाहिँ फेलियर स्टेट हुनुभन्दा पहिला चाहिँ तपाईँको चाहिँ हामी अब सावधान हुनुपर्छ। सरकार फेल भइसकेपछि राज्य फेल हुने हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले जे देखिएको छ यो राम्रो कुरा देखिएन होइन। अब बजेट बनाउने कुरामा चासो छैन।
सरकार
होइन, विपक्षी दलहरू के छन्, कसो छन्, उहाँहरूका चाहिँ नि अब आवश्यकताहरू के कस्ता छन्, अब उहाँहरूको चाहिँ क्षेत्रमा रहेका जनताहरूको सेवा सुविधा र विकासका आकाङ्क्षा के कस्तो स्थिति छ भनेर सुन्न नमान्ने, एक्लै बनाउन खोज्ने, आफ्नो घरको पैसा हो र गोजीको पैसा हो र? होइन नि त। चार पाँचजना भेला भएर विदेशी ऋण लिने निर्णय गर्ने है, यो कस्तो खालको कसो कसरी चला हो यो?
चार पाँचजना भेला भएर भन्नाले कसलाई भन्नु खोज्नुभएको थियो?
मन्त्रीमण्डलमा निर्णय गरेर विदेशी ऋण लिने गर्ने, त्यो विदेशी ऋण लिइसकेपछि त्यो तिर्ने चाहिँ कसले तिर्ने हो त? ती त चार पाँचजना त्यो मन्त्रीहरूले तिर्ने हो र? त्यो त पछि जनताले तिर्ने होला नि त। त्यसले गर्दाखेरि विदेशी ऋणहरू लिँदाखेरि कमसेकम किन लिनुपर्ने हो त? त्यसको औचित्य पुष्टि गर्नुपर्छ पर्दैन? डिजिटल नेपाल भनेको छ, घरिघरि के भनेको छ, के के शीर्षकमा चाहिँ लिने भनेर चाहिँ आइराखेको अवस्था छ। अपारदर्शी, पुरै अपारदर्शी सरकार।
तपाईँको अनुसार यो सुशासनको मुद्दा लिएर चुनाव जितेको सरकारले सुशासनमा चुक्यो है,
सुशासन भन्ने बित्तिकै उहाँहरूले नीतिगत भ्रष्टाचार गरिराख्नु भएको छ त, भ्रष्टाचारी सरकार हो यो त।
नीतिगत भ्रष्टाचार?
नीतिगत भ्रष्टाचार त हो त यो नि। संसदलाई छल्नु भनेको भ्रष्टाचार होइन, नीतिगत आर्थिक मात्रै हुन्छ र भ्रष्टाचार। यी सारा कुराहरू संसदमा ल्याउने होला नि त, संसदमा बहस गर्ने होला नि त, होइन? अब आर्थिक चाहिँ मैले भनिनँ, आर्थिक भोलिको दिनमा छानबिन होला, तर नीतिगत भ्रष्टाचारी सरकार हो यो।
हजुर, सुशासनको लागि अलिक फास्ट ट्र्याकबाट गर्नु पर्यो, त्यस कारणले अध्यादेश ल्याएको, हामीले चाहिँ नियत हाम्रो खराब होइन भन्ने कुरा गर्नु।
होइन, त्यस्तो होइन। उहाँहरूको नियत त यो संवैधानिक परिषदमै देखिहाल्यो नि। 3 जना मान्छेले पास गर्दा पास हुने भने के भनेको थियो? 6 जनामा 3 जना कसरी बहुमत भयो? अनि यस्तो फटाइ काम गरेर हुन्छ? यो सारा कुराहरू अब राष्ट्रपतिलाई तपाईँको बाध्य बनाएर त्यो होइन, त्यस्तो हिसाबले चाहिँ नि तपाईँको चाहिँ के अरे काम गरिराख्नु भएको छ। यसले गर्दाखेरि यो राम्रो तरिकाले चलेको छैन, सरकार राम्रो तरिकाले बिल्कुल चलेको छैन। त्यसले गर्दाखेरि यो सारा कुराले के देखाउँछ भन्दा फेलियर गभर्मेन्ट हो, यो फेल भइसक्यो।
अर्को चाहिँ अहिलेको जल्दो बल्दो,
केही आशा छैन क्या जनतालाई, न व्यापारीलाई आशा छ है, ए सानोतिनो व्यापारीले लाताले दिएको छ, सामान खोसाइदिएको छ, घोप्टाइदिएको छ, होइन? के गर्न खोज्या हो? न व्यवसायी खुसी छ, न विद्यार्थी खुसी छ, होइन? विद्यार्थीहरू पनि आन्दोलनमा छ नि, होइन? राँके जुलुस देख्छु एभ्रिडे। के हो यो गर्न खोजे के हो? स्थिरतामा चलाउनु पर्यो क्या सरकारलाई।
अर्को चाहिँ अहिलेको जल्दो बल्दो विषय चाहिँ यो सुकुम्बासीमा,
कर्मचारीहरू पनि तपाईँको उफ्रिराखेको देख्छु, सबै उफ्रिराखेको देख्छु। 2-4 दिनपछि प्रहरीहरू पनि उफ्रिन्छ कि बा।
सुकुम्बासीको बारेमा जुन सरकारले यो कदम चाल्यो नि, तपाईँको पार्टीको तपाईँको चाहिँ धारणा चाहिँ के हो?
सरकारले पहिला योजना बनाउनु पर्थ्यो, योजना बिना पहिला एक्सनमा गयो, त्यस पछाडि योजना बनाइरहेछ, त्यो त गलत हो नि त। पहिला योजना बनाउनुपर्छ, सल्लाह गर्नुपर्छ, हाम्रो पनि राय सल्लाह लिनुपर्छ। मैले त पहिलो सदनमा बनाएको थिएँ त त्यसो नगर्नु भनेर, होइन? रुइरहेका छन् मान्छे, होइन? त्यो भत्काएको ठाउँतिर असरल्लै बसिरहेछन्, कोही कोही चाहिँ त्यहाँबाट नाम माथि सूचीकृत गर्ने ठाउँमा भिड भएर बसिरहेको देख्छु। होल्डिङ सेल्टरहरूमा गइयो, हामी त ठिकै हो, नानीहरूले स्कुल जानु पाएन भनेर अभिभावकहरू रिसाइराखेको रुइराखेको देख्छु। अनि भात खुवाउने पनि अब चाहिँ उ नभएर अरू संस्थाले खुवाएको छ है भन्ने कुराहरू त्यहाँ आउँदै थियो। कोही ऊ अनामनगरको तपाईँको चाहिँ के अरे त्यो पुलमुनि बसेको देख्छु, कुकुरसँग सुतिरहेको देख्छु। के गर्न खोजेको सरकारले?
गर्नु चाहिँ के पर्थ्यो, कसरी गर्नु पर्थ्यो त? सबै समस्या समाधान त गर्नु पर्यो।
पहिला चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो, पहिला पहिचान गर्नु पर्थ्यो, कतिजना मान्छेलाई त्यहाँबाट विस्थापन गरेर तपाईँको चाहिँ लाँदाखेरि कहाँनिर पुनर्वास गराउने त? जस्तै तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ, तपाईँलाई उठ्नु कि उठ्नु मैले भन्छु, बाध्य बनाउँछु, अनि उभिएर बसिराख्नु बाहिर भन्नु मिल्छ त? म सरकार हो भने तपाईँले कहाँ बसाउने त? अब नेक्स्टमा यहाँबाट उठेर त्यहाँ जानुहोस्, त्यहाँबाट उठेर यता जानुहोस् भन्नु परेन। त्यो प्लान बिनै त्यत्तिकै हावामा उठ कि उठ भनेर चाहिँ सिटी बजाएर ट्याँ ट्याँ होइन, 1000 2000 प्रहरी देखाएर आतङ्कित बनाएर बडो चाहिँ नि आताताई शैलीमा के गर्न खोज्यो सरकारले? अनि मानव व्यवस्थापन गर्नुपर्छ, पर्छ पर्दैन? सबभन्दा पहिलो तपाईँको कर्तव्य त्यही चुकेको छ। हुनाले गर्दाखेरि
विभिन्न आयोगहरू बन्ने, त्यसपछि गएर यो समस्या समाधान गर्नुपर्छ भन्ने, तर नसकिरहेको अवस्थामा यो शक्तिशाली सरकारले गर्न सक्छ भन्ने कतिपय मान्छेको
आयोग बनाउनु पर्थ्यो पहिला, होइन? प्राधिकरण बनाउने भन्नुहुन्छ, के हो त्यसको कन्सेप्ट ल्याउनुपर्छ, त्यो कसरी जाने भन्ने सदनमा छलफल गर्नुपर्छ, होइन? यसरी जाने हो भनेर सबैको सल्लाह लिएर अगाडि बढ्ने होला नि त। बुद्धि पुग्यो त भन्नु त पुगेन नि त। त्यसले गर्दाखेरि गयो डङडङ भत्काइदियो। त्यो त दादागिरी शैली भइहाल्यो नि, राज्यसँग कोही लड्न सक्दैन, जे गर्दा पनि हुन्छ भन्ने हिसाबले गरेर हुन्छ।
यो पहिले सरकारले चालेको कदमले सुकुम्बासी समस्या समाधान हुँदैन भन्ने तपाईँको
जनताले च्यालेन्ज दिएर कहाँ समस्या समाधान हुन्छ त यसरी? तपाईँ जस्तै सुकुम्बासी हुनुभयो, उदाहरण है, एकछिन माइन्ड नगर्नु होला, तपाईँ घर मैले भत्काइदिएँ, समस्या समाधान भयो होइन?
होइन?
हामी पत्रकार भएर, सांसद भएर, व्यापारी भएर, घर भएको मान्छे भएर, होइन, धनी पूर्जा भएको मान्छे भएर, गरिबको पूर्जा, गरिब पूर्जा भएको, धनी पूर्जा र गरिब पूर्जा भन्छु म, गरिब पूर्जा भएको मान्छेको तपाईँको ठाउँमा बसेर अनुमान गरौँ न त, हामीले महसुस गरौँ त त्यो पीडा, होइन?
तर सरकारले त यो वर्षौँदेखिको समस्या थियो, अब बन्दोबस्तको व्यवस्था गर्छ,
होइन, मैले तपाईँलाई नै सोधेँ नि त एउटा प्रश्न, तपाईँ सुकुम्बासी हुनुभयो, म सरकार भएँ, मैले आएर तपाईँको घर ड्याङ किड्याङ भत्काइदिएँ, तपाईँलाई कस्तो लाग्छ? सिधा यति मात्रै मलाई भन्नुहोस्। अहिले त हामी बाहिर बसेर थर्ड पर्सन भएर हो नि त यो त, होइन? तर फर्स्ट पर्सन र सेकेन्ड पर्सन, फर्स्ट पर्सनले जे एक्सन लियो त्यहाँबाट कति प्रताडित चाहिँ तपाईँको, कति पीडित चाहिँ सेकेन्ड पर्सन भयो भन्ने अनुभूति त त्यो सेकेन्ड पर्सनले मात्रै थाहा होला नि, होइन?
तर थायी समस्या समाधान,
तपाईँको हात काट्यो, सुन्नु न, तपाईँको हात काट्यो होइन, तपाईँको हात काटिँदाखेरि दुखाइ कसलाई हुन्छ? तपाईँलाई हुन्छ कि मलाई? तपाईँलाई हुन्छ, होइन? हो, त्यो महसुस गरौँ न, अनि त्यहाँबाट हेरौँ के सरकारलाई मूल्याङ्कन गरौँ। खोइ त योजना केही पनि छैन, खानेकुरा पनि छैन यहाँ, त्यहाँ खानेकुरा पनि नभएर अरू संस्थाले खुवाइरहेको छ भात कति ठाउँमा।
थायी समस्या समाधान गर्ने गरी
त्यसमा लाग्नु पर्यो नि त सरकार। पहिला त यस्तो मैले अघि भने तपाईँलाई सिम्पल कुरा भनिहालेँ त, तपाईँलाई ठाउँबाट उठाएँ, तर मैले कहाँ बसाउँछु त भन्ने त थाहा हुनु पऱ्यो नि त, होइन? थाहा हुनु पऱ्यो। जस्तै प्लेन उडाइयो एयरपोर्टबाट, अब कहाँ बसाउने भन्ने थाहा हुनु पऱ्यो नि त। त्यही थाहा नभएको अवस्था हो क्या यो चाहिँ। त्यसले गर्दाखेरि प्लान एन्ड एक्सन भनेर जानुपर्ने, एक्सन एन्ड प्लान भनेर किसिमले गयो। सरकारले एक्सन सुरुमा लियो, अनि त्यसपछि अहिले प्लान बनाउनु खोजिन्छ, बिल्ली बाट छ मान्छेको, होइन? अनि फेरि देशैभरि आतङ्क फैलाएको छ, फेरि पत्रा काटेर, होइन, सेनाबाट घरिघरि केबाट, अहिले तपाईँको सबै मान्छे बाटोमा छ। यो त काठमाडौँको सिनारियो मात्रै न हामी हेर्दैछौँ, यहाँभित्र बसेर बाहिर हेर्नु न के भइरहेछ।
सुकुम्बासी एउटा चाहिँ अध्यादेश, अर्को चाहिँ यो विपक्षी दलहरू चाहिँ समाधान नगर्ने चाहिँ
संवादै नगर्ने, बजेट बनाउने कुरामा उहाँहरूको तपाईँको छैन के अरे चासै छैन, हामीलाई बाइपास गरिरहेछ, होइन? हामी पनि नेपाली जनताबाट छैन अनुमोदित भएको निर्वाचित मान्छे हो है। म सुनसरी 1 को जनता हो म, त्यो सुनसरी 1 को लाखौँ लाख जनता छन् नि, ती जनताहरूको आवाज हुँ म, होइन? र त्यही जनता नै सबै आउनुपर्ने त आवश्यकता छैन नि त, होइन? अहिलेको विधि त त्यो त होइन, तर ती जनताहरूको आवश्यकता, ती जनताहरूको चाहना र ती जनताहरूको भावनालाई मुखरित गर्ने, सम्बोधन गर्ने, गराउने यस्तो छ है भनेर चाहिँ नि एउटा पुलको माध्यमबाट, प्रतिनिधिको माध्यमबाट काम गर्ने मान्छे त मै होला नि त, होइन? मलाई बाइपास गर्ने, म जस्ता थुप्रै सांसदहरूलाई बाइपास गर्ने, अनि आफ्नै गोजीको पैसा जस्तो हिसाबले चाहिँ नि एकलौटी तरिकाले बजेट पास गर्न खोजेर हुन्छ?
यसरी नै तपाईँहरूलाई
महँगी नियन्त्रण गरेका छैन, अलिअलि गर्दै गरेको सानातिना साना व्यवसायीहरूको बिजोग छ, होइन? त्यो हेर्नु न, भन्दा हुँदैन, त्यो तपाईँको चाहिँ सामान कस्तो तरिकाले खोसाएर लगेको, होइन? त्यो देखियो नि त बुटवल कता कतातिर, त्यो राम्रो हो। त्यो एकजना चाहिँ छोरी मान्छेलाई तिन तिनजना मिलेर घाँटी न्याक्दै गरेको, त्यो राम्रो सिनारी हो। त्यो कस्तो के गर्नु खोज्या हो यो? हिजो अस्तिसम्म तपाईँको चाहिँ नि 1.5 महिना अगाडि हामीले नमस्ते हजुर भनेर भोट मागेर आएको होइन भनेको हामीले, अनि यति छिटो बिर्स्यौँ हामी एकैचोटि म त चाहिँ नि यस्तो हो भन्ने हिसाबले त्यसरी शासन गर्नु हुँदैन।
यसरी नै शासन गर्दै गए
त्यो त सुशासन भन्नु छ नि त मैले, त्यो त कुशासन हो त। जनतालाई कुट्न पाइन्छ लोकतन्त्रमा भन्नु त? ल, तपाईँ जनता हुनुभयो, म तपाईँको सरकार भएँ, लात्ताले तपाईँलाई छातीमा हान्न मिल्छ मैले भन्नु त मिल्छ?
सरकार
जबकि तपाईँ नै हो मेरो शासनको आधार, तपाईँले नै भोट दिएर म त्यहाँ छु, अनि जितेपछि तपाईँलाई फेरि लात्ताले ढाडमा दिएछ, घरिघरि छातीमा कोखामा हानेको छ, हुँदैन त्यसरी, त्यो गलत
अब यसरी नै तपाईँहरूलाई बाइपास गर्दै जाने, शासन चलाउँदै गएको हो भने तपाईँहरूको चाहिँ श्रम संस्कृति पार्टीले के गर्छ त?
हो।
अब कसरी आफ्नो भूमिका निर्वाह गर्छ त?
हामी आवाज उठाउँछौँ, सदन सडक सबैतिरबाट हाम्रो हुन्छ, अन्तत सरकार नाङ्गो हुन्छ, होइन? किनभने नैतिकता नै वैधता हो। नैतिक हिसाबबाट चाहिँ नि हामी खुस्किसकेपछि हामी वैध बन्दैनौँ। पछि पछि अब कर्मचारीले पनि टेर्न छोड्छ सरकारलाई, अनि बिस्तारै प्रहरीले पनि टेर्न छोड्छ, त्यसपछि स्टेटै फेलियर हुन्छ।
मैले देखेको चाहिँ।
यो अघि तपाईँले एउटा प्रसङ्ग उल्लेख गर्नुभयो कि त्यहाँ कार्यक्रममा श्रम गर्ने कि भरम छर्ने भनेर भन्यो। अहिले तपाईँको बुझाइ चाहिँ सरकारले भरम छरिरहेछ भन्ने हो?
भ्रमले होइन, श्रमले बन्ने हो नि त देश त। यो कुरामा त हामी दुई मत छैन हाम्रो, तपाईँको पनि सायद त्यसो हो। अब भ्रम छर्ने भन्ने कुरामा चाहिँ यस्तो
यो सरकारको प्रति भरम छर्यो भन्ने नै होला नि तपाईँको टिप्पणी।
छ हौ, सरकारले अहिले नहुने काम के गरिरहेछ भने धेरै नहुने नहुने काम थुप्रो गरिरहेछ कि। अब घरि के मन्त्रालयको नाम चेन्ज गर्ने भन्नेतिर लागेको छ, त्यो आवश्यक छ र भने? तपाईँको नाम सुन्नु न, तपाईँको नाम गोकुल होस् या चाहिँ नि कृष्ण होस् या राम होस्, तपाईँ असल मान्छे भने भइगयो नि, होइन र?
होइन, सङ्ख्या घटाउनु त
तपाईँको नाम सोधिनँ मैले, अघि सोधेँ त, तर तपाईँ असल एउटा पत्रकार हो भने भइगयो त मलाई, होइन र?
होइन, त्यो
नामसँग के राखेको छ र?
पहिला विभिन्न आयामहरूले
मालपोतलाई भूमि प्रशासन भन्ने अरे त्यही हो, सुशासन गरे त्यही हो। काम पो हेर्ने हो त, नामले के गर्छ र? तपाईँको नाम जेसुकै होस् न त, के मतलब, तर तपाईँले काम के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भन्ने ठुलो कुरो हो।
नामसँगै सङ्ख्या पनि घटाउने भयो भने मन्त्रालयको सङ्ख्या घटाउने पनि छ, निर्णय गरेको छ नि।
त्यही त भने त्यसको औचित्य चाहिँ के त, होइन?
सङ्ख्या घटाउनु हुन्थेन।
औचित्य के? अब एउटा कुरा कस्तो भने सरकारले 2 दिन छुट्टी दिने भनेर विद्यालयलाई पनि दियो, पाठ्यभार घटायो। Workload equals to work force भन्छ कि, भनेको चाहिँ वर्क फोर्स चाहिँ वर्कलोड अनुसारको हुनु पर्यो। अब जस्तै तपाईँलाई नि 5जना मान्छेले बोक्ने 5वटा भारी छ, ए कर्मचारी धेरै भयो, भरिया धेरै भयो भनेर 3जना कटौती गरेर 2जनालाई मात्रै बोक्न लायो। अनि त्यो 3जना बाँकीको 3जनाले बोकेको भारी पनि त्यो 2जनालाई थिचिदिँदाखेरि त्यो मान्छेको इफिसियन्सी हुन्छ त अब काम गर्दा, होइन? त्यसले गर्दाखेरि कामको लोड जुन छ, कामको लोड सुन्नु न, बिदा मात्रै गरेर हुँदैन नि त।
2 दिन आइतबार बिदा गर्नु
बिदा मात्रै गरेर के हुन्छ त? ल तपाईँको हप्ताको 6 दिन नै बिदा राखौँ, होइन? 6 दिन बिदा राखौँ, एक दिन मात्रै लगाउँ, तर त्यो 6 दिनको काम हामीले गर्नु पर्दैन। त्यसले गर्दाखेरि कानुन संशोधन गरेका छैन, सहज बनाउनुपर्छ भनेर त्यत्रो मैले सल्लाह दिएको छु, त्यो गरेका छैन, होइन? त्यता चाहिँ गएको छैन। अनि त्यो अनुसारको प्रक्रियालाई पुरा गर्नका लागि चाहिने जुन म्यान पावर हो, त्यो म्यान पावर चाहिँ आधी घटाउँ, 60% घटाइदिउँ भन्ने हिसाबले सरकार चल्दाखेरि भोलि कार्य सम्पादन कस्तो हुन्छ होला त?
होइन, कार्य अवधि समय बराबर नै हो, तर भनेर सरकारले चाहिँ शुक्रबार
उहाँहरूले के बुझ्नु भएको छैन भने नि, सरकार चलाउने साथीहरूले के बुझ्नु भएको छैन भने वर्क फोर्स के हो, वर्क लोड के हो भन्ने बुझेको छैन। मैले भनिनँ, 5जनाले गर्ने काममा 3जना निकालिदिएपछि त्यो 5जनाको काम 2जनालाई गर्दाखेरि तिनीहरू ओभरलोडेड हुन्छ, इफिसियन्टली काम गर्न सक्दैन, होइन? Work hard or work smart भन्छ क्या। हामीले स्मार्ट काम गर्ने कि हार्ड काम गर्ने त? स्मार्ट काम गर्नु पऱ्यो होला, होइन? अनि स्मार्ट काम गर्नका लागि त तपाईँको त्यसको ब्यालेन्स हुनु पऱ्यो नि त।
त्यो
अब कामको लोड चाहिँ त्यति नै छ, अझै एक्सपेक्टेसन अझै बढिरहेछ, काम धेरै गर सरकारले भन्ने, अनि काम गर्ने कर्मचारी सबै तपाईँको चाहिँ हटाइ पठाएपछि चाहिँ होइन कसरी हुन्छ त काम चाहिँ? आफै जाने हो, हाम्रो जस्तो हाम्रो सिद्धान्त अन्तर्गत हिँड्ने हो त आफै हिँड्ने हो। भोलि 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 प्रधानमन्त्री आफैले ढुङ्गा बोक्न आउने हो, हाम्रो चाहिँ सिद्धान्त त्यो हो। तर
इन्धन खपतमा कमी गर्नको लागि पनि यस्तो गर्नु परेको भन्ने सरकारको तर्क।
इन्धन खपतमा कमी गर्न पर्ने, के गर्न पर्ने भन्ने त्यो तपाईँको चाहिँ नि के अरे उहाँहरूको बुझाइ होला। तर मैले के भन्दैछु यहाँ भन्दाखेरि इफिसियन्टली काम गर्ने हो भने यदि होइन, इफिसियन्टली होइन, दक्षतापूर्ण काम यदि हामीले चाहिँ नि गर्ने गराउने हो भने कर्मचारी कतिजना चाहिन्छ, के हो कसो हो भन्ने कुराको पनि क्यालकुलेसन हुनुपर्छ। सबै कुरा मार्सलमा सिटी बजाएर होइन, 9 बजी आइहाल्नु यहाँ, तिर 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 सिटी बजाएर 9 बजेर अलिकति उस गर्नु, तँलाई यस्तो गर्छु, यो हिसाबले पनि तपाईँको चाहिँ नि कर्मचारीलाई कजाउने तरिकाले जुन सरकार लाग्न चाहेको छ, त्यसो भन्दाखेरि कामचोर कर्मचारी छैनन् भन्न खोजेको होइन, छन्। घुसखोर तपाईँको कर्मचारीहरू पनि होलान् होइन, नेपालमा छ, त्यो गर्छन् भनेर नै भोग्दै सुन्दै आएको कुरा हो। त्यसो गर्दाखेरि ती मान्छेहरूले कारवाही गर्नुपर्ने ठाउँ छँदैछ, तर सबै कर्मचारीहरू फटाहा नै हुन्छन् भन्ने पनि छैन होइन, त्यो हिसाबले चाहिँ जाने हो।
यो सरकारले अध्यादेश मार्फत कर्मचारीहरूको ट्रेड युनियन हटाउने भन्ने निर्णय लियो, यो चाहिँ तपाईँको पार्टीको धारणा चाहिँ यसमा के हो?
कर्मचारी संयन्त्रमा राजनीति नहोस्, कर्मचारीहरू चाहिँ जे काम गर्नुपर्ने हो त्यस काममा चाहिँ होइन एकाग्र भएर लागुन् भन्ने हिसाबले गर्न खोज्नु भएको जस्तो मलाई लाग्छ। अब राजनीति गर्ने, के गर्न नसक्ने, अनि तपाईँको चाहिँ के अरे होइन विभिन्न खालका हुन्छन् नि। अब डिसिप्लिनरी एक्सन सरकारले लिन खोज्दाखेरि आन्दोलन गर्ने, पेन डाउन गर्ने अनि यस्तो गर्ने, यो नहोस् भनेर चाहिँ उहाँहरूले अनावश्यक राजनीतिकरण नहोस् भन्न खातिर गर्नु खोज्नु भएको हो। मैले बुझ्दाखेरि चाहिँ मैले बुझे चाहिँ त्यति छ। तर त्यसले कस्तो ब्याड इम्प्याक्ट पार्छ या गुड इम्प्याक्ट पार्छ भन्ने बारेमा चाहिँ अलिकति अध्ययन उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ। यो विषयमा चाहिँ मलाई त्यत्रो बोल्नु छैन।
तपाईँको त कर्मचारी सङ्गठन छैन
हाम्रो छैन, हामी त भर्खर जन्मेका चाहिँ नि पार्टी न हो, 2-4 महिना हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो त्यो स्वाभाविकै हो नहुनु। विद्यार्थी सङ्गठनको बारेमा पनि त्यही छ होइन।
नयाँ।
विद्यार्थीलाई राजनीतिक चेतनाका लागि एउटा राजनीतिक सहभागिता र एउटा छनौटको अधिकार, जस्तै तपाईँ एउटा विद्यार्थी हुनुभयो, तपाईँ कुन दललाई राम्रो सम्झनुहुन्छ त भन्ने अधिकार त तपाईँको हुन्छ। त्यो अधिकारमाथि नै वञ्चित गर्नु खोज्नु भएको छ सरकारले, त्यो पाटो गलत छ। कलेजभित्र अब अलि धेरै नै पार्टीगत राजनीति हुँदाखेरि चाहिँ पठन पाठनदेखि लिएर हरेक कुरामा ह्याम्पर हुने, अनावश्यक हस्तक्षेप हुने भन्ने कुराले नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ त्यो सही नै हो। फेरि त्यसमा चाहिँ मेरो मिश्रित भनाइ छ, 50-50%। त्यो राम्रो पनि हो एक किसिम हेर्दाखेरि, अर्को नराम्रो पनि हो।
अर्को प्रसङ्ग चाहिँ तपाईँको त पार्टी गठन भएको धेरै भएको छैन, आम चासो छ कि यो श्रम शक्ति पार्टी कसरी चलिरहेछ भन्ने छ कि साङ्गठनिक रूपमा कसरी चलिरहेछ, अनि त्यसपछि गएर यो संरचना कस्तो छ भन्ने चाहिँ मान्छे चासो छ कि यो पाठकहरूलाई, जनतालाई।
यस्तो छ हाम्रो त के छ भने अब भर्खरै छौँ, अब एक खालको सबै तहको समितिहरू बनाउने भन्ने कुराहरू छ, विभागहरू हुन्छन् त्यही। तर त्यही अब यो अन्डर कन्स्ट्रक्सन जस्तै छ क्या, भर्खर हो नि त। अब यो दर्ता गर्ने बित्तिकै चुनावमा कुद्नु पऱ्यो होइन, अनि देश दौडा सकेको अब भ्याएसम्म, त्यो पनि तपाईँको चाहिँ नि अब हतारमा गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अब जुन एक खालको जनसमर्थन जति जे जति छ होइन, कति चाहिँ अब मतदानमै मतमै अभिव्यक्त भए, कति चाहिँ अब मतमा अभिव्यक्त हुनु नपाएको जुन हाम्रो छ नि एक खालको जनसमर्थन, तिनीहरूलाई पनि सङ्गठित गर्दैछौँ हामीले अहिले।
श्रम शक्तिको बैठक बसेको छ कि छैन भन्ने पनि छ कि बैठक चाहिँ आउने के छ, विधान अनुसारको व्यवस्था के छ बैठकको, अनि त्यसपछि अरू यो कार्यालयको के छ,
हामी बैठकहरू बस्छौँ, त्यो चाहिँ आवश्यकता अनुसार हामी बस्छौँ, के अरे आवश्यकता अनुसार बस्छौँ। अब कहिले इमर्जेन्सी पनि बस्नुपर्छ, कहिले त्यही अब नियमित बस्ने भन्ने कुरा पनि हुन्छ। त्यो चाहिँ
पार्टी संरचना प्रदेशहरू जिल्लाहरूमा कति कहाँ
हामी बनाउँदैछौँ। अब मैले अघि भनिहालेँ, भर्खरैको भएको कारणले अब सबैतिर बनाइसक्यौँ भनेर मैले तपाईँलाई झुट बोल्नु मिल्दैन। म त झुटो नबोल्ने मान्छे हो, फेरि मेरो मान्यतामै पर्दैन क्या झुट बोल्ने ढाँट्ने भन्ने चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि हामी अन्डर कन्स्ट्रक्सनमै छौँ, संवादहरू भइराखेको छ, सम्पर्कहरू भइराखेको छ होइन। अब त्यति सजिलो छैन मानव संरचना बनाउनु। जस्तै यो अब घरको संरचना बनाउनु बरु सजिलो छ होइन, मान्छे त फेरि भोलाटाइल भन्छ नि, डाइनामिक हुन्छ, परिवर्तन भइरहन्छ फेरि मान्छे, विचार परिवर्तन गरी।
ठिक हो। एउटा अलि अस्ति हजुरले स्टार लेख्नु भएको थियो, त्यो मलाई चासो पनि राखेर केही श्रम शक्ति साथीहरूलाई म कुरा नै गरेको थिएँ। अब सकेसम्म तपाईँसँगलाई नै सोद्धाखेरि यो अलि बढी आउला, उज्यालो पार्टीसँग एकता गर्दा कुलमानसँग एकता गर्दा के होला भनेर त्यहाँ गर्नु थियो, त्यसमा केही प्रयास भइरहेको हो,
हाम्रो संवाद चाहिँ भइराखेको छ, तर त्यहाँ त्यही त धेरै अब धेरै चरणको संवादहरू पार गर्नुपर्ने देख्छु होइन। पहिलो चरणको संवादहरू चाहिँ जस भएको छ,
कसरी आएको छ, हजुरले प्रस्ताव कसरी राख्नुहुन्छ, उहाँहरूले कसरी राख्नु भएको छ,
त्यो चाहिँ अहिले नभनौँ, जस संवाद हाम्रो भइरहेछ, मिल्यो भने राम्रो हो भन्ने हिसाबले।
सकारात्मक दिशामा जाने देख्नुहुन्छ?
अब त्यो संवादहरू भइरहेछ, अब टुङ्गो कसरी लाग्छ हेरौँ होइन।
एउटा क्लियर गरिदिनु न, उहाँहरूले चाहिँ नाम र चुनाव चिन्हकै बारेमा सोच्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो भन्ने त्यस्तो सुनेको थिएँ मैले।
विभिन्न मागहरू लिएर आउनुहुन्छ अनि त्यो मागहरूमा कुराहरू हाम्रो भइरहेछ। जो संवाद भएको, संवाद हुँदैछ भनौँ न, संवाद हुँदैछ। अब त्यसले मूर्त रूप लिन्छ लिँदैन एउटा कुरा हो।
अहिले
संवाद हुन राम्रो पनि हो होइन।
सम्भावना देख्नुहुन्छ, बढी सम्भावना देख्नुहुन्छ?
त्यो अहिले भन्दिनँ म, जो संवादको चरणमा संवाद गर्नुहोस् है भनेर भन्दाखेरि उहाँहरूको के के कुराहरू आइरहेछ, यस्तै कुरा छ। यो विषय मैले डिटेलमा गइनँ।
अब बजेट चाहिँ आउने बेला भएको छ, बजेट चाहिँ सरकारले कस्तो ल्याउनु पर्छ?
सरकारले बजेट ल्याउँदाखेरि त्यही त, अब त्यहाँनिर हाम्रो अर्थमन्त्रीज्यू आफै विज्ञ हो भन्ने होइन भनिन्छ। अब उहाँले मेनली उहाँले भूमिका खेल्नुपर्छ। अरू मन्त्रीज्यूहरूले पनि बजेट भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। बजेट, ट्याक्स, रेभेन्यू होइन, अनि तपाईँको पोलिसी एन्ड प्रोग्राम्स होइन, नीति तथा कार्यक्रम के हो हाम्रो, यो विषयमा प्रष्ट हुनुपर्छ। अब यसपालिको बजेटको नीति के हो भन्नु मतलब कसरी जानुपर्छ त्यो बजेट, कुन कुरालाई फोकस गर्नुपर्छ भन्ने कुरामा पनि सरकार प्रष्ट छैन।
कुनलाई गर्ने त? तपाईँको धारणा भन्नु न।
होइन, मैले भन्न खोजेको चाहिँ सरकार प्रष्ट छैन, होइन, छैन।
छैन,
कुन कुरालाई फोकस गर्ने त? कृषिलाई गर्ने कि शिक्षालाई गर्ने कि स्वास्थ्य क्षेत्रलाई गर्ने कि पर्यटनलाई गर्ने कि कुन क्षेत्रलाई गर्ने हो त सरकारले? सबैलाई गर्ने भनेर त हुँदैन नि त। सबैलाई गर्ने चाहिँ भनेर हुँदैन क्या। म सबै काम गर्छु भनेर हुँदैन sir. What is your priority? तपाईँको प्राथमिकता के हो? त्यो प्राथमिकतालाई चाहिँ अलिक धेरै फोकस गरेर जानुपर्छ जस्तो लाग्छ। अब सरकारको प्रायोरिटी के हो त्यही बुझिनँ मैले अहिलेसम्म, होइन। अब सदन पनि राख्नुहुन्न। अब सदन राख्दाखेरि त्यही हो, अब एजेन्डाहरू पनि त्यहाँनिर के हो भन्ने कुरा पनि अब हामीलाई थाहा हुन्न।
सदन त बोलाउनु 28बाट बोलाउनु
अब भरै सुन्नु न, भरै बैठक छ, अहिलेसम्म थाहा हुन्न है, यस्तो खालको स्थितिले चलिरहेछ। अब प्रधानमन्त्री आएर बोल्नुहुन्न होइन, रविजी चाहिँ यसो बोल्नुहुन्छ घरिघरि है। अब के हो त खास, के हो त? घनीभूत भन्छ नि, घनीभूत छलफल गरेर चाहिँ अगाडि बढाउँदाखेरि राम्रो बजेट बन्छ जस्तो लाग्छ। होइन भनेदेखि चाहिँ अब खासै पाराले हुँदैन। आन्तरिक राजस्वले के कति धान्छ, हाम्रो प्रशासनिक खर्च कति हो, त्यो प्रशासनिक खर्च धान्ने चालु खर्च भन्छ, के अरे चालु खर्च भन्छ नि होइन, त्यो तपाईँको चाहिँ धान्ने हामीसँग छ कि छैन रेभेन्यू है, स्थिति के हो, त्यसलाई कसरी सुधार गरेर जानुपर्ने भन्ने बारेमा सरकारले बुझ्न जरुरी छ।
एउटा चाहिँ विगतमा
त्यो फरेन लोन्सको आधारमा होइन, तपाईँको चाहिँ नि विदेशीले यति दिन्छ अनि त्यसको आधारमा म विकास गर्छु, त्यो सरकार चलाउँछु, एक वर्ष यसरी चलाउँछु, 5 वर्ष यसरी चलाउँछु भन्ने हिसाबले सरकार हिँड्नु हुँदैन। श्रम संस्कृतिको पोलिसी चाहिँ बरु हामी दुःख गरौँ। मैले श्रमदान श्रमदाता भन्नु, त्यो श्रमदानको अभियान भन्नु कारण त्यही हो क्या। श्रमबाट गर्दा चाहिँ के हुँदो रहेछ भने 1 करोडमा हामीले 10 करोडको काम गर्न सक्दो रहेछौँ क्या। तर विदेशी लोनबाट आइसकेपछि ऋण त हो नि त, वास्तवमा नहुँदो रहेछ एउटा कुरा होइन। अनि चुहावट अपचलनदेखि लिएर हरेक कुरा होइन, घ्याम्मै ल्यायो घ्याम्मै गऱ्यो भन्ने हिसाबले जाँदाखेरि चाहिँ तपाईँको जुन क्वालिटीको काम गर्नुपर्ने हो त्यति काम पनि नहुँदो रहेछ। अब धेरै कुराहरू रहेछ।
बजेटमा विगतमा सांसदहरूलाई पनि चित्त बुझाउनलाई के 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 छुट्याउने गरिएको थियो कि तर त्यो विवादमा पनि पर्यो। अहिले चाहिँ के छ तपाईँको धारणा चाहिँ? त्यो बजेट चाहिँ सांसद पहिला त सांसद विकास कोषको नाममा जान्थ्यो पहिला, त्यसलाई पछि नाम चेन्ज पनि गरियो, त्यसै पनि छुट्याउने गरिन्थ्यो। त्यसरी क्षेत्रगत छुट्याउन चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ कि श्रम शक्ति पार्टीको चाहिँ धारणा चाहिँ यसमा के हो?
अब के छ भन्दाखेरि सबै कुरा सरकारको केन्द्रीय तपाईँको छैन तहबाट, मन्त्रालयको तहबाट सम्बोधन गरिन सकिँदैन, भ्याइँदैन, ध्यान पुर्याउन सकिँदैन। यदि त्यो स्थिति हो भने संसदीय विकास कोष, सांसदको विकास कोष भनौँ न, त्यो अपरिहार्य छ, अपरिहार्य।
अपरिहार्य छ।
किनभने अब जस्तै मेरो क्षेत्रमा सुन्नु न, मेरो
त्यसमा त अनियमितता भएर विवाद परिरहेको विगतमा।
अनियमित सुन्नु न, मन्त्रालयले गर्ने कुरामा पनि त अनियमितता त होला नि त। भोलि अनियमितता नै गर्ने हो भने त जेमा पनि अनियमितता हुनसक्छ होइन, जेमा पनि अनियमितता हुनसक्छ। तर कस्तो भन्दाखेरि तपाईँले भनेको कुरा कहाँनिर चाहिँ तपाईँले भन्नुपर्छ भने नीतिगत अनियमितताको चाहिँ विरोध गर्नुपर्छ तपाईँले, मैले पनि। जस्तै म के अरे श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवारी दिएर जितेर आएँ, अनि मलाई मन नपर्ने, मलाई भोट नआएको ठाउँमा चाहिँ म पैसा लगाउँदिनँ है भन्ने हिसाबले म गएँ भनेदेखि चाहिँ that is corruption, नीतिगत करप्सन। तपाईँ विपक्षी हुनुभयो, तपाईँको गाउँमा तपाईँको टोलमा चाहिँ मैले चियाउँदिनँ पनि, किनभने त्यहाँबाट मलाई भोटै आएन।
क्षेत्र
जहाँबाट मलाई भोट आयो त्यहाँ चाहिँ मैले खन्याउनुपर्छ भन्ने हिसाब किताबबाट चाहिँ मैले सोचेँ भने अनि म चाहिँ के हो त भन्दाखेरि पोलिसीगत होइन, तर के अरे तपाईँको चाहिँ तहबाट चाहिँ म चाहिँ राम्रो मान्छे भइनँ, अनियमितता गर्ने मान्छे भएँ। भ्रष्टाचार
तपाईँको धारणा अनुसार सांस्कृतिक विकास कोष दिँदाखेरि उपयुक्त हुन्छ भन्ने चाहिँ
हाम्रो त के छ र, हाम्रो त के छ? मैले जस्तै मन्त्रालयमा पेस गर्ने योजना मेरो होइन, होइन मेरो आफ्नो त होइन, मेरो त केही पनि छैन। तर मैले राख्ने कुरा भनेको त जनताकै आवश्यकताहरू होला नि त। यदि त्यस्ता खालका आवश्यकताहरू परिपूर्ति गर्नका लागि मैले मन्त्रालयमा दिएको फाइलहरू सम्बोधन हुँदैनन् भने, त्यो हेर्न उहाँहरू भ्याउनुहुन्न भने, मैले त भन्दैछु त त्यतिकै डाइरेक्ट पनि भने होइन, क्लज छ त्यहाँ। यदि उहाँहरूले भ्याउनुहुन्न भने त्यो सांसद हामी पनि त जिम्मेवार व्यक्ति नै हो नि त। जस्तै मेरो क्षेत्रमा के के आवश्यकता छ भन्ने त मलाई थाहा हुन्छ होला नि त, कि यहाँको मन्त्रीले थाहा हुन्छ त? हुँदैन। अर्को क्षेत्रको सांसदले थाहा हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि त्यो राम्रोसँग थाहा हुने भएको कारणले गर्दाखेरि त्यसको औचित्य चाहिँ हुन्छ।
अध्यक्षज्यू, हामी अन्तिम अन्तिममा छौँ। तपाईँ र प्रधानमन्त्रीको एउटा त्यही संसदमा यसो संवाद भएको देखेको थियो, त्यसपछि हजुरको संवाद भएको थियो कि छैन प्रधानमन्त्रीसँग?
भेट भएको छ हाम्रो, सब राम्रै छ। तर सुकुम्बासीमा जुन डोजर चलाउन थाल्नुभयो नि उहाँले, त्यहाँदेखि चाहिँ अलिकति म चाहिँ सन्तुष्ट छैन। त्यो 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 विषयमा चाहिँ म चाहिँ सन्तुष्ट छैन।
यही विषयलाई लिएर कुरा गर्नुभयो, यो विषयलाई कुरा गर्नु पाउनु भएको छैन?
मैले गरेको छैन, अब गरौँला भेटेर पनि केही छैन। तर त्यो चाहिँ एकदम उहाँलाई चाहिँ कस्तो रहेछ भने इगो रहेछ कि पहिला थापाथलीमा अब जस्तो मलाई लाग्छ, र 100% त भन्दिनँ म, 80% चाहिँ त्यही जस्तो लाग्छ।
ए
पहिला अब त्यो गर्दाखेरि अब ब्याक सर्नु पऱ्यो, अब यसपालि चाहिँ हामी त होइन सुप्रिम भन्ने हिसाबले उहाँले अगाडि चाल्नु भएको जस्तो मलाई लाग्छ। तर उहाँलाई मेरो के अरे सल्लाह चाहिँ के छ भने, अब उहाँ मेयर होइन अथवा प्राइम मिनिस्टर हो होइन, धेरै सोचेर अगाडि बढ्नुपर्छ। पहिला जस्तो गरिहालौँ यताउता त्यो सनकको भरमा हठात निर्णय गरेर कुदिहाल्नुपर्ने भन्ने स्थिति छैन। र सरकारले बिस्तारै काम गर्नुपर्छ, परिपक्व काम गर्नुपर्छ होइन। हुन्छ नि ठुल्ठुलो नदीहरू बिस्तारै बगिरहेको हुन्छ नि होइन, होइन भनौँ न, त्यसरी बग्नुपर्छ। खरे जस्तो डाङ डाङ्रा डुङडुङ गरेको छ होइन, अनि कोही एक महिनामै रिजाइन दिनुपर्ने, कोही के हुनुपर्ने, यस्तो यस्तो तरिकाले हुँदैन होइन। अब जस्तै उहाँले अहिले कसरी चलाइराख्नु भएको छ भने यो सुकुम्बासी यो बस्ती उसको लागि मैले जे गर्दा पनि हुन्छ भन्ने हिसाबले गएको छ क्या। त्यो त होइन नि त, सार्वभौम त जनता हो होइन। एक वर्ष भएको छैन होइन हामीले चाहिँ नि लेसन लर्न गरेको। भदौ 23मा 24मा हुँदो रहेछ त जनतालाई पेलेर यसलाई मारेर खतम बनाएर म जान्छु अगाडि भन्दा सम्भव हुँदो रहेछ त। अनि एक वर्षै नभई बिर्स्यौँ हामीले फेरि।
अब यो सरकार यसरी तपाईँको बेठिक चलेको भने सरकारलाई चाहिँ ट्र्याकमा राख्नलाई चाहिँ विपक्षहरूको संवाद
त्यो गलत छ क्या। त्यही भएर यहाँ म बोलेको छ, त्यही भएर म बोलिरहेको छु होइन।
हजुर बोल्नु भएको छ कि विपक्षहरूको पनि एउटा यो मुद्दामा सरकार ट्र्याकमा छैन है भनेर छलफल गर्ने यस्तो संवादको केही
संयुक्त विरोधका कार्यक्रमहरू हाम्रो अब हुन्छ होइन, विपक्षीहरूको हुन्छ।
विपक्षहरूको?
अस्ति यो अध्यादेशको विरुद्धमा पनि भएको थियो, तर त्यसमा चाहिँ हाम्रो कारणवश हामी सबै फेरि बाहिर थियौँ कि, अनि त्यसमा
ए काङ्ग्रेसले बोलाएको।
हाम्रो त्यो ऊ भएन। किनभने अब यहाँ यो यहीँ मात्रै बसिरहेर हुँदैन, हामी त उताबाट आएको मान्छे होइन। अनि अब हाम्रो गाउँठाउँमा यो आएन भन्ने गुनासो पनि पब्लिकको हुन्छ, अनि त्यो सम्बोधन गर्न नि गएको थियौँ। त्यसले गर्दाखेरि हामीले त्यसमा तर हाम्रो ऐक्यबद्धता छ है, त्यो छ। त्यसरी हामी एक भएर जान्छौँ। सरकार ट्र्याकभन्दा बाहिर जान खोज्दाखेरि कन्ट्रोल गर्ने मेकानिजम त हो हामी अपोजिसन भने त होइन, त्यो चिज छ। र सदनमा जहिले पनि जनताको सेवा सुविधा, हक अधिकार होइन लाई सुनिश्चित हुनुपर्छ। कोही मान्छे बेघर भएर होइन बगरमा रुँदै पानीमा रुच्दै रात कटाउनु नपरोस् होइन, त्यो हाम्रो कामना हो। र सरकारले त्यस्ता गरिब दुखीको विशेष गरी सेवा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ होइन, दुखी गरिबलाई आरक्षण दिनुपर्छ, संरक्षण दिनुपर्छ भन्ने मान्यतामा चाहिँ हामी सधैँभरि सरकारलाई प्रश्न गरिरहन्छौँ, कराइरहन्छौँ होइन। सामाजिक सञ्जालबाट, यस्तै अन्तर्वार्ताबाट, सभा सम्मेलन, सानो ठुलो जत्रो हुन्छ कार्यक्रमदेखि लिएर सदनमा सबैतिर बोल्छौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, thank you.